के तपाईँ पनि हाम्रो पात्रो युज गर्नुहुन्छ अथवा तपाईँ पनि हाम्रो पात्रो युज गर्न चाहनुहुन्छ अथवा तपाईँ अब युज गर्न लाग्नु भएको छ भने तपाईँहरूले एकदमै आजको यस भिडियोमा तपाईँहरूलाई बताउने छु अत्यन्तै महत्त्वपूर्ण सेटिङहरू, जुन सेटिङहरू तपाईँले अन गरेर अथवा अफ गरेर चलाउनु भएन भने तपाईँको हाम्रो पात्रोले तपाईँको डाटा चोरी गर्न सक्छ र साथमा तपाईँहरूलाई विभिन्न एडहरू पनि पठाउन सक्छ। त्यसैले तपाईँहरूले केही सेटिङहरू मिलाउनु पर्ने साथै तपाईँहरूले हाम्रो पात्रोको बारेमा केही जानकारी पनि म तपाईँहरूलाई आजको यस भिडियोमा गराउनेछु। त्यसैले भिडियोको साथमा रहनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा अत्यन्तै नयाँ हुनुहुन्छ भने यो हो तपाईँहरूको आफ्नै च्यानल टेक्निकल छिरिङ र यसमा तपाईँहरूले ट्याग अनि तपाईँहरूले यस्तै खालका एप रिभ्यूहरूका भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ र सदाको चाहिँ भिडियोको साथमा छु म छिरिङ। आउनु साथीहरू, लागौँ आजको यस भिडियोको विषयवस्तुतर्फ। अब भिडियोमा मैले स्टार्ट हुँदाखेरि नै भनेको थिएँ हाम्रो पात्रोमा केही गोप्य सेटिङहरू तपाईँले त्यो मिलाउनु पर्ने हुन्छ र त्यसलाई तपाईँले अफ पनि गर्नुपर्ने हुन्छ। जस्तो साथीहरू देख्न सक्नुहुन्छ मैले हाम्रो पात्रो एपलाई ओपन गरेको छु। अब तपाईँहरूले यहाँनिर आफू अनुकूल केही सेटिङहरू मिलाएर एकदम राम्रोसँग चलाउन सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले देख्न सकिन्छ हाम्रो पात्रोको होम फ्रन्ट, यानि कि आजको शुक्रबार असार 18 गते भनेर देखाइरहेको छ कि। सो बेलुकाको चाहिँ मैले भिडियो बनाउँदाखेरि चाहिँ 6:54 चाहिँ टाइम गइसकेको छ। अब यहाँनिर तपाईँले तापक्रम पनि पाउन सक्नुहुन्छ, आज कति डिग्री सेल्सियस तापक्रम छ त्यो पनि हेर्न सक्नुहुन्छ। र यो नर्मली तपाईँहरू युज गर्नुहुन्छ भने तपाईँलाई थाहा नै छ होला। यहाँनिर आउँदा दिनहरूको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुन्छ र तपाईँले यहाँनिर साइन अप हुनुभयो भने तपाईँले फ्रीमा मेसेज गर्न सक्नुहुन्छ र अडियो भिडियो कल पनि गर्न सक्नुहुन्छ भनेको छ अघि छ। अब यहाँ तल आउने हो भने तपाईँले यहाँ हाम्रा सेवाहरू भनेको देख्न सकिन्छ। यहाँनिर तपाईँले बिटा मेसेज गर्न सक्नुहुन्छ, रेडियोहरू सुन्न सक्नुहुन्छ, तपाईँले टेलिभिजन लगायतबाट आएको भिडियोहरू हेर्न सक्नुहुन्छ, समाचार पढ्न सक्नुहुन्छ। त्यसै तपाईँले चाहिँ यहाँ अडियो, ज्योतिष सेवा, राशिफल, कुण्डली, ई कार्ड, विनिमय दर र सुन चाँदी सेयर बजार सम्बन्धी जानकारी र ब्लग साहित्य अनि तपाईँले ताली वा गाली जुन तपाईँले हेर्न सक्नुहुन्छ र हाम्रो क्विज अनि नोट रिपोर्ट लगायत तपाईँले विशेष समाचारहरू पनि पढ्न सक्नुहुन्छ। यसलाई स्क्रोल गर्दै जानुभयो भने यी सम्पूर्ण कुराहरू तपाईँले फिचरहरू यहाँ पाउन सक्नुहुनेछ। तर अब कुरा आउँछ अफ अथवा अन गर्नुपर्ने कुराहरू। जस्तो साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मेरो चाहिँ टेक्निकल छिरिङको जुन लोगो देखिन्छ यसमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ टेक्निकल छिरिङ भनेर देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ हाम्रो पात्रोमा चाहिँ टेक्निकल छिरिङबाट चाहिँ साइन अफ गरेको छु, त्यही कारणले यो भइरहेको छ। तपाईँ पनि साइन अफ गरेर जोडिन सक्नुहुनेछ हो कि सो हाम्रो पात्रोसँग। अब लागौँ तपाईँहरूले हाम्रो पात्रोमा के सेटिङहरू अफ गर्नुपर्ने सेटिङहरूको बारेमा जानकारी लिनतर्फ। त्यसको लागि तपाईँहरूले स्क्रोल गर्नुहोला हो कि सो स्क्रोल गरेर तपाईँले यहाँ आइसकेपछि यहाँ सेटिङको अप्सन देखिनुहुन्छ, यहाँ सेटिङको अप्सनमा आउनुहोला हो कि सो देख्न सक्नुहुन्छ यहाँ सेटिङको अप्सनमा तपाईँले यहाँनिर अन अथवा अफ गरेर तपाईँले धेरै सेवाहरू तपाईँले चलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ हरेक दिन देखाउनुहोस्, यानि कि तपाईँले यो दिन देखाउनुहोस्मा क्लिक गरेर राख्नुभएको छ भने तपाईँले यसरी स्क्रोल गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको सब नोटिफिकेसन यहाँको छ सो दिनको बारेमा जानकारी देखाइरहेको छ। तपाईँले यहाँ इन्टु गर्नुभयो भने यो जानकारी हट्छ, तर तपाईँले इन्टु नगरेछ भने चाहिँ यो जानकारी यहाँनिर तपाईँको नोटिफिकेसन बारमा बस्नेछ हो कि सो अझै तपाईँले देख्न सक्नुहुन्छ यहाँ लुकाउनुहोस् भनेको अप्सनमा राख्नुभयो भने चाहिँ यो लुक्छ, यहाँनिर तपाईँले देखाउनुहोस् भनेको अप्सनमा आयो भने यहाँ देखिहाल्यो होइन। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ अब तपाईँले यसो गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओके सो अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ भाषा सेटिङ भनेको अप्सन छ, यहाँनिर तपाईँले ल्याङ्ग्वेज सेटिङ गर्न सक्नुहुन्छ। अहिले चाहिँ फिलहाल मैले आफ्नै नेपाली भाषा छनौट गरेर राखिरहेको छु, तपाईँले आफू अनुकूल भाषा छनौट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ भोजपुरी, मैथिली, डोटेली र अरू भाषा पनि रहेको छन् र इङ्ग्लिस भाषामा तपाईँले युज गर्न सक्नुहुन्छ। ओके सो अब रहेको कुरा तपाईँले सेटिङ राशिफल सेटिङ गर्न सक्नुहुन्छ। तपाईँ कुन राशिको हुनुहुन्छ, यहाँ मैले मिथुन राशि राखेको छु। तपाईँले यो बाहेक पनि अरू भाषा राशि पनि राख्न सक्नुहुन्छ, तपाईँ आफू अनुकूल राशि राख्नुहोला। यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ दैनिक सूचना, यानि कि यो दैनिक सूचना चाहिँ तपाईँले अन गरेर राख्नुभयो भने तपाईँको नेट अन भएको अवस्थामा तपाईँलाई यो सूचना दिने काम गर्छ। तपाईँले त्यो चाहनुहुन्न भने तपाईँले अफ गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने अन गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले विदेशी विनिमय दर सेटिङ तपाईँले मिलाउन सक्नुहुन्छ। तपाईँ विदेशी विनिमय डलर हेर्दाखेरि चाहिँ तपाईँ अमेरिकी डलरमा हेर्न चाहनुहुन्छ अथवा क्यानाडियन डलर र अथवा तपाईँ कुन कुन चाहिँ डलरमा हेर्न चाहनुहुन्छ तपाईँले त्यो मिलाउन सक्नुहुन्छ। यहाँनिर अमेरिकी डलर छ। ओके सो अब देख्न सक्नुहुन्छ नोटिफिकेसन मिति सेटिङ, चाडपर्वको कुनै नोटिफिकेसन तपाईँलाई चाहिएको छ भने त्यो नोटिफिकेसन दिन सक्छ यसले। तपाईँले टिक गरेर राख्नुभयो भने नोटिफिकेसन आउँछ, यदि टिक गर्नु भएन भने नोटिफिकेसन आउँदैन। ओके म चाहिँ यहाँ टिक गरेर राख्छु, तपाईँ चाहनुहुन्छ भने टिक गर्नुहोस्, चाहनुहुन्न भने टिक अफ गर्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ समाचार नोटिफिकेसन, यो हाम्रो पात्रोमा समाचार पोस्ट हुने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउँछ। तपाईँले यदि अन गर्नु राख्नुभएको भए, यसरी अफ गरेर राख्नुभयो भने तपाईँलाई आउँदैन। ओके, सो देख्न सक्नुहुन्छ समाचार नोटिफिकेसन आवाज। अब तपाईँले समाचार नोटिफिकेसन आउँदाखेरि कस्तो खालको आवाज राख्ने त्यो तपाईँ मिलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मिलाउनुहोस्मा क्लिक गर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ यहाँनिर कसरी चाहिँ तपाईँको म्यासेज जुन कसरी सो गर्ने त्यो सबै देखाइरहेको छ। अब रिङटोनको यहाँनिर छ, रिङटोनमा सेलेक्ट गर्न सक्नुहुन्छ, यहाँ सेटमा नै जान्छ तपाईँको। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ एलाउन एक्सेस गरिसकेको छु। यहाँ मैले एउटा सिम्पल भनेको रिङटोन सेलेक्ट गरेको छु। नोनामा राख्नुभयो भने तपाईँकोमा कुनै साउन्ड त्यति कम आउँछ, कुन साउन्ड हाम्रो पात्रोले सेलेक्ट गरेको छ त्यही आउँछ। र मैले चाहिँ सिम्पलमा एउटा रिङटोन सेलेक्ट गरेको छु, तपाईँले यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। र अब अर्को कुरा भनेको तपाईँले यहाँ दैनिक समाचार 7 AM देखाउनुहोस् अथवा नदेखाउनुहोस्, त्यो तपाईँ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले देखाउनुहोस् भन्नुभयो भने देखाउन सक्छ, नदेखाउनुहोस् भन्यो भने नदेखाउन सक्छ। ओके, सो अब देख्न सक्नुहुन्छ यहाँ गुणस्तर होइन, तपाईँको गुणस्तर जुन फोटोको क्वालिटी कस्तो खालको देखाउने तपाईँले यहाँ मिलाउन सक्नुहुन्छ। उच्चतम राख्नुभयो भने तपाईँको अति उत्तम भन्नुभयो भने तपाईँको एकदमै फुल एचडीमा आउँछ। तपाईँले यहाँनिर उत्तममा मात्रै राख्नुभयो भने ठिकठिकै आउँछ होइन। अब तपाईँले मध्यम भनेको मिडियम साइज, न्यून भनेको नर्मल साइज कस्तो राख्न चाहनुहुन्छ, यहाँनिर म चाहिँ उत्तममा राख्छु। ओके, सो किनभने यसले चाहिँ कम एमबी खान्छ। ओके, सो अब रहेको कुरा यी नै हुन् जसले तपाईँले सेटिङहरू मिलाएर राख्नुपर्ने हुन्छ। र यहाँ ठिक भएका कुराहरूलाई तपाईँले मिलाउन सक्नुहुन्छ, राशिफल आफू अनुकूल बनाउन सक्नुहुन्छ। भाषा तपाईँले यहाँ नेपाली सेलेक्ट गर्नुभएको छ भने तपाईँले यहाँनिर सेलेक्ट गरेर तपाईँले अरू अरू ल्याङ्ग्वेजहरू सेलेक्ट गर्न सक्नुहुन्छ। त्यो आफूलाई कस्तो खालको युज गर्न मन लाग्यो त्यस्तै गरी तपाईँले युज गर्न सक्नुहुन्छ। र थ्री डट्सको लाइनमा क्लिक गऱ्यो भने तपाईँले यहाँ समाचार पाउनुहुन्छ, म्यासेज पात्रोको बारेमादेखि लिएर तपाईँले टिभी पनि हेर्न सक्नुहुन्छ यहीँबाट, र भिडियोहरू र हाम्रो गेम्स भनेको जुन अब लन्च गरेको छ हाम्रो गेम्स, तपाईँले यहाँ कुण्डलीहरू मिलाउन सक्नुहुन्छ, राशिफलहरू, सेयर बजार अनि सुन चाँदीको भाउ हेर्न सक्नुहुन्छ, तरकारी बजार लगायत तपाईँलाई के के कुरा चाहिन्छ सिम्पली हरेक कुराहरू चाहिँ यहाँनिर हाम्रो पात्रोले दिएको छ। र एउटा जानकारी पनि गराउन चाहन्छु हाम्रो पात्रोको बारेमा बताउँदा भन्नुभयो एउटा जानकारी पनि गराउन चाहन्छु हाम्रो पात्रो बताउँदै एउटा जानकारी पनि गराउन चाहन्छु कि हाम्रो पात्रोको बारेमा बताउँदा बताउँदै यो चाहिँ नेपालको सबैभन्दा बेसी डाउनलोड भएको एपको रूपमा पनि हामीले बुझ्न सक्छौँ यसलाई चाहिँ। र देख्न सक्नुहुन्छ यहाँ दायाँ साइडमा तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले ब्रेसलेट मिलाउन सक्नुहुन्छ। तपाईँ अँधेरोमा चाहनुहुन्छ भने यस्तो हुन्छ होइन। अब तपाईँले यहाँनिर चाहिँ अटोमा राख्नुभयो भने यो अटोमेटिकली हुन्छ, अब कहिले ब्ल्याक हुन्छ कहिले व्हाइट हुन्छ। ओके, सो अब तपाईँले उज्यालोमा राख्नुभयो भने यो यस्तो अवस्था नै हुन्छ। ओके, सो यहाँ नोटिफिकेसनमा केही नोटिफिकेसन आएको छ भने तपाईँले यहाँ क्लिक गरेर नोटिफिकेसन हेर्न सक्नुहुन्छ। र आशा छ तपाईँहरूलाई आजको यस भिडियोबाट केही कुराहरू बुझ्नुभएको छ होला। हाम्रो पात्रो युज गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ। यदि युज गर्दै हुनुहुन्न भने तपाईँहरूलाई युज गर्नका लागि अझ धेरै सजिलो हुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुट्नुहोला। Thank you. अर्को भिडियोमा भेटौँला।